उहाँ अलिकति ठुलो बोका कलाकार, म बाल कलाकार होइन, मभन्दा अलिक ठुलो के त्यो बिचको। अनि अर्को को थाहा छ? अर्को रवि लामिछाने, हाम्रो राजसभाको अध्यक्ष सभापति, उहाँ पनि त्यो फिल्ममा हुनुहुन्थ्यो, उहाँ पनि बोका कलाकार।
ए हजुर हजुर, उहाँ चाहिँ के कलाकार?
यो फिल्म चाहिँ होइन एउटा नेपालीहरूले चाहिँ एकचोटि हेर्नै पर्ने फिल्म बनेको छ क्या।
दर्शकहरूले युट्युबमा हेर्छु भनेर पर्खेर चाहिँ नबस्नु होला, यो चाहिँ हलैमा हेर्नुपर्ने चलचित्र हो होइन।
किनकि कुनै पनि बच्चालाई हिन्दी सिक्न, ल्याङ्ग्वेज सिक्न त पठाउँदैन नि त। कुनै सानो बच्चालाई पनि होइन, भर्खर बोली फुटेको बच्चालाई पनि होइन, क्या ले तेरा भनेर सोध्यो भने हाँ ठिकै भाइ भनिदिन्छ क्या। त्यो सांस्कृतिक आक्रमण हो क्या। बिहान 5 बजीदेखि होइन अरू चिया र पप खान्थ्यो भने होइन, हामी बियरमा पप चोपेर खान्थ्यौँ। त्यो हँसिया राख्ने एउटा खुर्पा राख्ने ठाउँ बनाएको थियो कि उसले, हो कि भन त।
हो
अनि खुर्पा राखेर हिँड्थ्यौँ कि हामी जङ्गलमा, आउँथ्यो कि बाघ त्यहाँ, त्यसरी हिँड्ने हामी मान्छे।
होइन, साँच्ची नै एउटा मन्त्री पदै दिने भने पनि नेपालमा धेरै सुधार गर्न सक्ने त्यो एउटा विवेक भएको मान्छे हो क्या होइन। मान्छेलाई मन्त्री होइन
वाह, मन्त्री जयकिशन बस्नेत।
के हो दाइ, बढी हो त तपाईँहरूको यस्तो?
त्यो क्यामेरा कहाँ छ?
छ
फेरि सुरु गरिदिउँ क्या?
धुमफाइट।
प्रणव धुम 5। सोभित दाई पनि अस्ट्रेलियामा छ, क्यामेरा चेन्ज गरेर भन्दैन अब, हान्दिउँ भोलिबाट, स्टोरी रेडी छ।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।
ओके, स्वागत छ दाइ, के छ, खुसी हुनुहुन्छ नि?
जे होस्, जतिले हेरेर निक्लिँदाखेरि जुन प्रतिक्रिया दिइराख्नु भएको छ नि, त्यो सुन्दा चाहिँ अति नै खुसी छु। मैले भनिहालेँ, मलाई त्यो बिग हिट अहिले आएर सुपरस्टार बन्नु छैन होइन। नेपाली चलचित्र क्षेत्रलाई एउटा यस्तो पनि चलचित्र बनाउँदा बनिँदो रहेछ यस्तो कथावस्तुमा भन्ने हामीले जुन सोचेका थियौँ, जुन बनाउन खोजेका छौँ, त्यो जुन दर्शकले हेरेर जुन प्रतिक्रिया दिइराख्नु भएको छ त्यसमा चाहिँ सन्तुष्टि भइरहेछ।
दाइलाई कति सन्तुष्टि लाग्यो त दाइ फिल्म हेरेपछि?
यो मन त मेरो नेपाली हो, मैले दोस्रोचोटि हेरेको यो, दोस्रोचोटि।
दोस्रोचोटि?
यो चलेकै दिन म उता थिएँ, के अरे के भन्छ, जानुई बस्नेतको एउटा सुटिङ भइरहेको थियो, किन लाग्छ माया भन्ने। अनि उसलाई पुऱ्याउनलाई म त्यो अष्टनारायण हलभन्दा अलिक उता खै के भन्ने ठाउँ त्यो के पो भन्थ्यो, त्यो ठाउँमा उसलाई पुऱ्याउनु गएको थिएँ होइन। अब त्यो सुटिङमा त्यो सुटिङ हेरेर के बस्नु भनेर चलेकै दिन मैले उसको फिल्म हेरेको थिएँ, यो मन त मेरो नेपाली हो होइन। र आज पनि हिजो मलाई रोशनले फोन गराएको थियो, हेर्न आउनु पर्यो। उसले चाहिँ थाहा रहेछ मैले हेरेको छैन भन्ने ठानिरहेको छ, मैले हेरिसकेको थिएँ होइन। मलाई पहिला पनि राम्रो लागेको थियो, आज दोस्रोचोटि हेरेँ, दोस्रोचोटि पनि राम्रो लाग्यो होइन। यो फिल्म चाहिँ होइन एउटा नेपालीहरूले चाहिँ एकचोटि हेर्नै पर्ने फिल्म बनेको छ क्या। र अझ विशेष गरी होइन भुटानी नेपालीहरू संसारमा जहाँ जहाँ छरेर बस्नु भएको छ नि, उहाँहरूले यो फिल्म हेरेन भने चाहिँ पाप लाग्छ। र नेपालीहरूले पनि हेर्नुपर्छ। नेपाली भाषा जुन एकदमै अहिले एकदम यो के भन्छ नि, यो के भन्छ यसलाई, अतिक्रमण हुँदै गइरहेछ क्या।
मोडर्नाइज भएर
त्यो चिजलाई उनीहरूले यस्तो राम्रो तालले देखाएको छ कि होइन, किनभने यो फिल्ममा छ क्या त, मैले अरू पहिला पहिला इन्टरभ्यूहरूमा पनि भन्थेँ कि अहिले हाम्रो नेपाली बच्चाहरूलाई नै हिन्दी बोल्न आउँछ, इङ्ग्लिस बोल्न आउँछ। हिन्दी इङ्ग्लिस त ल बोर्डिङतिर गएर सिक्यो होइन, हिन्दी कहाँबाट सिकाएको थाहा छ? सिरियल हेरेर, हिन्दी फिल्म हेरेर सिकायो हो नि त। त्यो चिज पनि उनीहरूले उठाएर छ क्या। मैले इन्टरभ्यूमा यो कुरा उठाएको उठ्यो हुन्थ्यो होइन, उनीहरूले फिल्मबाट पनि उठाएको छ। किनकि कुनै पनि बच्चालाई हिन्दी सिक्न, ल्याङ्ग्वेज सिक्न त पठाउँदैन नि त। कुनै सानो बच्चालाई पनि होइन, भर्खर बोली फुटेको बच्चालाई पनि होइन, क्या ले तेरा भनेर सोध्यो भने हाँ ठिकै भाइ भनिदिन्छ क्या। त्यो सांस्कृतिक आक्रमण हो क्या। यो जुन हिन्दी सिरियल अथवा हिन्दी फिल्महरू यहाँबाट भइरहेछ नि त, उनीहरूले नेपाली भाषालाई उत्थान गर्नको लागि होइन यति चिज गराएर चाहिँ किन यो खासमा यस्तो फिल्म त होइन सरकारले बनाउनु पर्ने फिल्म हो क्या। चाहे नेपाल सरकारले बनाओस्, चाहे होइन भुटान सरकारले बनाओस्, अथवा भुटान मात्रै होइन बर्मामा बस्ने नेपाली, इन्डियामा बस्ने नेपाली सबलाई छोएको छ क्या यो फिल्मले। अब रोशनले होइन, रोशन श्रेष्ठ मेरो फेरि जमानादेखिको कट्टु लाउने बेलादेखि साथी होइन, उमेरमा मभन्दा दाइ हो, तर होइन हामी तर म नै चल्छ होइन, मेरो धुम्फोमा नि खेलाएको छु हो।
हजुर। ए अँ, उहाँको काम चाहिँ कस्तो लाग्यो त भने?
अनि ऊ अहिलेसम्म पनि होइन रोशनको बवाल लाग्यो एकदम, उसले एकदम सेन्टिमेन्ट क्यारेक्टर गराएर चाहिँ होइन भावुक भएर बोलेको छ उसले होइन, तर उसको भावुक रूपमा पनि यसमा देख्न पाएँ, राम्रो लाग्यो होइन। उसको एक्सन पनि बवाल छ, उसको डान्स त कुरै छोडिदिउँ, पहिलाको डान्स डाइरेक्टर नै हो होइन।
हजुर हजुर हजुर
पहिला पहिला हामी ग्रुपमा डान्स पनि गर्थ्यौँ कि होइन।
हजुर,
तिमी त ऊ दिलीप रायमाझीहरूकै पालाकै हो क्या है, सुशील छेत्री होइन।
सँगै सँगै
अनि यसमा अझ उसले उसको जुन भित्रको प्रतिभा छ नि, एक पाटा मात्रै देखाएको छ क्या उसले, उसको भावुक पाटा मात्रै यसमा देखियो।
अझ बढी देख्न पाइयो। ए
अब उसले बनाउने अरू नयाँ फिल्महरूमा चाहिँ एक्सन कमेडी सब राख होइन।
ओके दाइ, कतिको आशा थियो होइन फिल्मबाट, अनि त्यो चाहिँ मिट भएको छ कि छैन दर्शकहरूको प्रतिक्रियाबाट?
होइन, जुन हामी हाम्रो डाइरेक्टर साहब, प्रड्युसर साहब, मित्र प्रधान र मेरो यतिको पनि चल्छ भन्ने चाहिँ आशा चाहिँ थिएन डेफिनेटली होइन। जुन आज 1 विक रनिङ भइरहेछ अनि हाम्रो विश्वज्योतिको हल हाम्रो उहाँ म्यानेजर साहबले के भन्नुभयो भने अझै 1 विक हामी यही हलमा राख्छौँ है तपाईँको चलचित्र भन्नुभयो। यति खुसी लाग्यो होइन। म त अब 2-3 दिनसम्म चल्ला, कस्तो कस्तो राम्रो हाम्रो मल्टी स्टार भएको चलचित्रहरू, त्यत्रो फुल प्याकेज एक्सन मुभीहरू, लभ स्टोरी मुभीहरू, यस्तो सुपरहिट भएको गाना भएको चलचित्रहरू त एक दिन 2 दिन 3 दिनमा उत्रेको सिचुएसनमा यो फेरि असारको बेलामा, बर्खाको बेलामा हाम्रो यो मन त मेरो नेपाली भन्ने एउटा पेट्रोटिक टाइपको चलचित्र यत्रो दिनसम्म आएर धेरै हाउसफुल नभइकन पनि 10-20 जना 150 जनाले हेरिदिँदै यहाँसम्म तानिनु भनेको चाहिँ त्यो हामीले अनएक्सपेक्टेडै भइरहेछ होइन। अझै पनि यसरी नै मन पराइदिनु भयो, यसरी नै माया गरिदिनु भयो भने डेफिनेटली अझै अघिल्लो हप्ताहरूमा पनि जान्छ जस्तो लागेको छ। हामी सबैजना एकदम खुसी छौँ, सबैले मन पराइदिइराख्नु भएको छ।
र यो फिल्मको भविष्य मैले राम्रो देखाएको छु, किन थाहा छ? जस्तै यो नेपालमा चल्नुभन्दा अगाडि उनीहरूले अमेरिकामा पनि चलाइसक्यो, अझ कति ठाउँ चल्न बाँकी छ होइन। यो नेपालमा चल्नुभन्दा अगाडि लगभग लगभग केही नभए 50-60 लाख त उनीहरूले अमेरिकाबाट उठाइसक्यो, हो कि रोशन भन त?
त्यो त
ए ल, अनि जस्तै नेपालीहरू त धेरै ठाउँमा छ नि त अहिले छरेर बस्या, अमेरिकामा छ, अस्ट्रेलियामा छ, क्यानाडा, जापान, कोरिया धेरै ठाउँमा छ नि त होइन। भुटानी नेपालीहरू पनि छ, नेपालका नेपालीहरू पनि छ, बर्माका नेपालीहरू पनि छ, इन्डियामा बस्ने नेपालीहरू पनि छ होइन। यो फिल्मले जस्तै प्रायः फिल्म चाहिँ हलमा लायो, चल्यो, उत्र्यो, सिद्धो नि त, तर यो फिल्म चाहिँ पछिसम्म पनि चलिरहन्छ कि। त्यो कारणले गर्दाखेरि यो फिल्मको प्रड्युसरहरू घाटा चाहिँ जाँदैन, कन्फर्म छ।
दाइ त्यही भएर खुसी हुनुहुन्छ रोशन दाइ?
होइन, त्यो हामी त्यो फिल्मको पहिल्यैदेखि नै जुन स्क्रिप्टिङ गर्दादेखि हामीले मार्केट भ्याल्यु हेरेर हाम्रो मार्केट कतिको छ, कुन फिल्म बनाउँदा कतिको भ्यालुएबल हुन्छ भनेरै हामीले अब फोकस गरेका थियौँ होइन। अनि सब्जेक्ट रेडी गर्दाखेरि यो हुन गयो होइन। अबको हामीले त्यही भएर हामीले युट्युबमा दर्शकहरूले युट्युबमा हेर्छु भनेर पर्खेर चाहिँ नबस्नु होला, यो चाहिँ हलैमा हेर्नुपर्ने चलचित्र हो होइन। सो अब देश विदेश हामी चलाउने दौरानमा छौँ, नेपालबाट कम्प्लिट भइसकोस् त्यसपछि प्रत्येक स्कुलमा नेपाल शिक्षा मन्त्रालयबाट जुन एउटा पेपर दिनुभएको छ त्यसले गर्दा पनि हामी शिक्षा यो स्कुल स्कुलमा पनि देखाउने प्लानिङमा छौँ। हामी चाँडै आउँछौँ प्रत्येक स्कुल, प्रत्येक नगरपालिका, प्रत्येक गाउँपालिकामा।
भनेपछि ओके, शुभकामना छ त्यसको लागि होइन, किनभने हेरिरहनुहुने दर्शकहरूले त मन पनि पराइराख्नु भएको छ फिल्मलाई, अझ भोलिका दिनमा पनि माया अझ बढी मिलोस्, शुभकामना छ। अब दाइले भन्नुभयो नि तपाईँहरू दुईजना बच्चैदेखिको साथी हो भनेर, कति बच्चैदेखिको
कट्टु लाउने बेलादेखिको होइन।
हो रोशन दाइ?
हो होइन,
उसको र मेरो बानी फेरि एउटा सेम थियो भने होइन, अहिले हामी दुईजनाकै छैन, हामी नम्बर 1 दारू मास्टर हौँ दुवैजना, ऊ पनि म पनि। बिहान 5 बजीदेखि होइन, अरू चिया र पप खान्थ्यो भने होइन, हामी बियरमा पप चोपेर खान्थ्यौँ। उसको एउटा रेस्टुरेन्ट छ क्या उहाँ ललितपुरमा, त्यो के ठाउँ भन्छ त्यसलाई, ठुलो गाउँ के अरे
बिचरा दाइ
साना गाउँ
साना गाउँ, ठुलो गाउँ भनेको होइन। उसको फेरि रेस्टुरेन्ट कहाँ छ भने जङ्गलको बिचमा क्या, जङ्गलको बिचमा होइन। अनि त्यहाँ म गइरहन्थेँ त्यहाँ, अनि त्यहाँ रातभर दारू खाने, पुरा रमाइलो गर्ने होइन। अनि बिहान कति हाम्रो साथी अरूहरू चाहिँ ए चिया खाउँ भन्थ्यो होइन, ऊ र म चाहिँ होइन चट्ट बियरमा पप चोप्दै खान्थ्यौँ, अरू चाहिँ होइन पप र चिया खान्थ्यौँ, हामी बियर र चिया चोपेर खान्थ्यौँ। अनि उसको रेस्टुरेन्टमा के हुन्थ्यो नि त्यहाँ बेला बेलामा बाघ आउने के, अनि उसको गेटअप चाहिँ कस्तो हुन्थ्यो भने होइन, जस्तै प्यान्ट भयो नि त, अनि यस्तोमा एउटा बेल्टमा एउटा होइन त्यो हँसिया राख्ने एउटा खुर्पा राख्ने ठाउँ बनाएको थियो कि उसले, हो कि भन त।
ए
हो।
अनि खुर्पा राखेर हिँड्थ्यौँ कि हामी जङ्गलमा, आउँथ्यो कि बाघ त्यहाँ, त्यसरी हिँड्ने हामी मान्छे।
अनि अर्को कुरो मैले अघि भाउजूलाई पनि भने, अब त मलाई सुत्ने ठाउँ भयो जयको घरमा भने होइन, किनभने हामी दुईजना त्यही एउटै ड्रिङ्क्स बाँडेर खाने, एउटै रुममा सुतेपछि अब मेरो ड्रिङ्क्स कतिखेर सिद्धियो थाहा नहुने, उसको ड्रिङ्क्स कतिखेर सिद्धियो थाहा नहुने, अनि डिफ्रेन्ट रुममा सुत्नु पर्दाखेरि अब छोरी सुत्थिन् एउटामा, एउटा छोरा सुत्नुहुन्थ्यो होइन।
हजुर
अनि म कहाँ जान्थेँ भने सोबी दाईको घरमा गएर सुत्दिन्थेँ क्या। अब त म जयकै घरमा जुनै कोठामा सुते पनि भयो, त्यत्रो ठुलो घर बनाएको छ होइन।
हजुर हजुर हजुर
अब त छत पनि त इनफ फर मी नि होइन, तर अब त सँगै सुत्न पनि मिल्यो किनभने दुईजनै ड्रिङ्क्स गरिन नि त, सो
केही भएन। ए
उसले छोडिसक्यो, उसले पनि छोड्यो। हामी फेरि एकै
तपाईँहरूले किन सल्लाह गरेर छोड्नु भयो क्या?
सल्लाह गरे त होइन होइन, तर एकै दिनमा छोडाएर छु क्या हामीले, उसले पनि मैले पनि होइन।
रेस्ट लिएको।
उसले नि छोडेको लगभग 1-1.5 वर्षपछि मैले थाहा पाएँ र मैले छोडे पनि उसले 1-1.5 वर्षपछि थाहा पाएँ क्या। एकचोटि हामी बिचमा 1-1.5 वर्ष ग्याप भएको थियो, हाम्रो भेटै भएको थिएन। एकचोटि ठ्याक्कै विकास बोर्डमा है कि कहाँ उसो मेरो भेट भयो, अनि त्यसपछि खै कता मैले बिर्सेँ होइन, अनि मैले त छोडिने यार भने उसले होइन, मैले पनि छोडिने यार भने होइन। अनि त्यो एकैचोटि कहिलेदेखि छोडायो भने फलानु दिनदेखि भने होइन, सेम सेम परिरहेको रहेछ क्या।
त्यही त।
अनि रोशन र मेरो एउटा अर्को एउटा सम्बन्ध के छ भने होइन, उसको अङ्कल अशोक श्रेष्ठ, तिम्रो अङ्कल होइन, मेरो पहिलोचोटि क्यामेरा फेस गरेको फिल्म संजोग भन्ने फिल्म होइन, उसको काकाले बनाएको क्या।
मेरो काका
ए
त्यसमा म बाल कलाकार थिएँ संजोग भन्ने फिल्ममा।
हजुर हजुर
त्यसमा हिरो चाहिँ को को थाहा छ? सूर्य बोहरा, हाम्रो एभरेस्ट सूर्य बोहरा अनि अशोक श्रेष्ठ दाई।
हजुर हजुर
अशोक श्रेष्ठ दाई भने चाहिँ को हो भने हाम्रो बहादुर परदेशी कान्छाको निर्देशक जीवनदान होइन, उहाँको फिल्म पहिलोचोटि मैले त्यो बेला पनि त्यो के भन्छ अडिसन दिएर खेलेँ
जीवनदान बाल कलाकार
हजुर
बाल कलाकारमा त्यहाँ। अनि सूर्य बोहरा सोभित दाईहरू त्यहाँ उनीहरू हिरो होइन, अनि सुकुम्बासी बस्तीको बच्चा भनेर खेलेको थिएँ म होइन।
हजुर। अहिले त दाइले घर ठडाइसक्नु भयो।
अनि त्यहाँ अनि सूर्य बोहरा मेरो चाहिँ मामा हो होइन, सूर्य मामा र सोभित दाई आएपछि होइन हामी बिरु अङ्कल आयो बिरु अङ्कल आयो भनेर चक्लेट माग्न जाने। अनि त्यसमा रमाइलो कुरो के थाहा छ, त्यसमा अर्को बाल कलाकार मेरो साथीमा को को थाहा छ?
को?
विदुर गिरी, चलचित्र पत्रकार सङ्घको भूतपूर्व अध्यक्ष,
पत्रकार
हजुर।
उहाँ अलिकति ठुलो बोका कलाकार, म बाल कलाकार होइन, मभन्दा अलिक ठुलो क्या त्यो बिचको। अनि अर्को को थाहा छ? अर्को रवि लामिछाने, हाम्रो राजसभाको अध्यक्ष सभापति, उहाँ पनि त्यो फिल्ममा हुनुहुन्थ्यो, उहाँ पनि बोका कलाकार।
ए हजुर हजुर। उहाँ चाहिँ के कलाकार?
रवि लामिछाने दाई र विदुर गिरी दाई चाहिँ हामीभन्दा अलिक ठुल्ठुलो क्या, हामी बच्चा अनि हामी चाहिँ बाल कलाकार।
सिनियर, अलिक सिनियर हुनुहुन्थ्यो।
अनि विदुर गिरी र रवि लामिछाने बोका कलाकार भनेको कस्तो भने न ठुलो न सानो क्या, बिचको यो 14-15 वर्षको हुन्छ नि त, अनि त्यो टाइपको थियो होइन।
हजुर हजुर हजुर।
अनि त्यो फिल्म बनाएको चाहिँ मैले पहिलोचोटि क्यामेरामा फेस गरेर बच्चामा संजोग उसको काकाको फिल्म। अनि रोशन बिचमा हराएको चाहिँ किनभने ऊ पनि पहिलेदेखि कलाकार होइन, ऊ बिचमा जापान गयो, त्यो कारणले
भनेपछि हजुर। ए हजुर। मैले पोल खोल्नलाई यसो कुरा गर्दै थिएँ, दाइले आफै खोलिदिनु भयो सबै पोल।
हामी एकदम ओपन किताब, हामी भनिदिइहाल्छौँ,
भनिदिइहाल्छ, हामी कसैको बुराइ पनि नराम्रो पनि भन्दैनौँ, हामीले नराम्रो गरेर पनि हिँड्दैनौँ पनि, जे चाहिँ अगाडि भन्छौँ, एकदम खुल्ला किताब
जे छ अगाडि भन्छौँ। 4 वर्ष भयो छोड्या, कुन दिन थाहा नै नदिकन एकै दिन सुरु गर्न नि बेर छैन हाम्रो। कुनै दिन होइन रोशन यहाँ ढुनमुनी दाइ आएर म पनि ढुनमुनी दाइ आयो, कुन दिन भेट हुन्छ थाहा छैन। उसले जय मैले त सुरु गरेँ नि, रोशन मैले नि सुरु गरेँ नि, ल चियर्स भन्दै होइन। तर एकदम होइन, एकदम साथीहरूको लागि होइन ज्यान दिने मान्छे हो पनि।
अनि अब जय दाईको त खासै पोल खोल्नुपर्ने कुरा केही नै छैन होइन, तर केही छ जुन तपाईँसँग मात्रै छ।
होइन। पोल भन्दा पनि उसको एउटा धेरै राम्रो पाटो, मान्छेले धेरै बोल्यो यो गर्यो त्यो गर्यो भन्छ होइन, एकदमै हेल्पफुल सपोर्ट होइन। जसरी अब मलाई गर्नु भनेको त अब as an we are friend भएकोले गर्दाखेरि त्यो भइ नै हाल्छ। उसले यति धेरै पोजिटिभ भाइब्स छ नि उसमा, यस्तो गरौँ गरिब दुखी यो सानोतिनो यस्तो यति गरौँ हेल्प गरौँ यो गरौँ त्यो गरौँ होइन। साँच्ची नै एउटा मन्त्री पदै दिने भने पनि नेपालमा धेरै सुधार गर्न सक्ने त्यो एउटा विवेक भएको मान्छे हो क्या होइन। मान्छेलाई मन्त्री होइन
वाह, मन्त्री जयकिशन बस्नेत
के हो दाइ, बढ्ने हो त?
कसले बनाउँछ मलाई? मन्त्री बन्नलाई चुनाव जित्नु पऱ्यो, चुनाव जित्नलाई अब चाहियो करोडौँ रुपियाँ होइन, मासु भात नखाए कसैले भोट दिँदैनन्, हजार हजारको पत्ता नपाले कसैले भोट दिँदैनन् होइन।
त्यो गाह्रो छ।
अनि एउटा रोशनको एउटा चिज होइन, मेरो पछिल्लो फिल्म छ नि धुम्फो, धुम्फो भन्ने फिल्म होइन रोशन नभए पुरै हुँदैन थियो।
हजुर। ए हजुर
बिचमा फिल्म अड्किन लागिसकेको थियो होइन, उसले मलाई सहनिर्माता ल्याएर खोजेर ल्याएर थियो, अरूले भए भए दिन्छ, त्यस्तो सहयोगी हेल्पफुल मान्छे हो क्या। साँच्चै नै अब लकडाउनको बेलामा बनाएको फिल्म है, अलि सानो बजेटमा ठिक्कको टाइप फिल्म बनाउँछु भन्ने सोचे
हजुर।
होइन, पहिले यस्तो थियो त्यो सिरिज बनाउनु
होइन, पकड होइन त्यो होइन,
कुरा सकियो होइन दाइको?
धुम्फो बनाउने भयो होइन। त्यो बनाउनेको कारण मेन जग राख्यो उसले, किन थाहा छ? उसँग इक्विपमेन्टहरू थियो क्या, क्यामेरा तिम्रो थियो नि त, क्यामेरा लाइट साइट उसँग सबै थियो। अनि यसो सोचेँ इक्विपमेन्ट रोशनसँग छ, लेख्ने मान्छे म आफै थिएँ, छँदै थिएन, तुरुन्तै लेखिहालेँ, डाइरेक्सन आफै गरिहाल्छु भन्ने उसले त सुरु गरियो। अनि त्यसपछि ल त भनेर सुरु गरियो। अनि उसकै क्यामेराले हामीले लगभग लगभग, तिम्रो के क्यामेरा थियो त्यो?
FX 100, FX 100
FX FX 100 कि भन्छ फिल्म हलमै आउने फिल्मको क्यामेरा हो। अनि त्यसले खिच्दै गयौँ। अनि त्यहाँदेखि सोभित दाई पनि थियो त्यो फिल्ममा, सनक बहादुर होइन, सनक बहादुर हो मेरो नाम भन्दै उसको रोल। अनि जब जुन दिन सोभित दाईको पार्ट सुरु भयो नि, ऊ आउनु साथ उसले क्यामेरा चेन्ज गराइदियो।
किन?
यो हुँदैन, यो फिल्म राम्रो बनिरहेछ, उसले राम्रोकै लागि भने। उसले अर्को उहाँ रेड 4K के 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 भन्ने क्यामेरा उसले भोलिबाट अर्को क्यामेरा चेन्ज भन्यो। अनि त्यसपछि हामीले दुईवटा क्यामेराले खिच्न थाल्यौँ। अनि जस्तै अब क्यामेरा चेन्ज हुनुसाथ बजेट बढ्दै गयो। अनि अब धुम्पोमा एक्सन बढी, अब एक्सन फिल्म भनेपछि पैसा बढी नै हाल्छ क्या। अनि जुन बजेटमा हामीले बनाउने भन्ने सोचेका थियौँ अब त्यसमा बन्ला जस्तो लागेन। अनि त्यसपछि रोशन के गर्ने भनेर एक दिन दारुकै तालमा, अनि त्यसपछि रोशनले के जय म छु, टेन्सन नलिऊ, फिल्म पुरा हुन्छ भने। भोलिपल्ट मलाई एकजना होइन हाम्रो रवि महर्जन, रवि दाई एकदम धन्यवाद, उसलाई ल्याएर भेटायो क्या। ल भनेर रवि दाईले नि पैसा हालिदिइहाल्यो, फिल्म पुरा भयो, चल्यो पनि होइन।
हजुर हजुर,
रोशनको ठुलो हात छ धुम्फोमा।
बा ओके, तपाईँहरूको यस्तो
त्यो क्यामेरा कहाँ छ?
छ
फेरि सुरु गरिदिउँ क्या?
धुम 5।
प्रणव धुम 5। सोभित दाई पनि अस्ट्रेलियामा छ, क्यामेरा चेन्ज गरेर भन्दैन अब, हानिदिउँ भोलिबाट, स्टोरी रेडी छ।
ल ओके, ल स्टोरी रेडी राख्नु, भोलिबाट सुरु गर्नु, शुभकामना छ। र अहिलेको लागि चाहिँ यो मन त मेरो नेपाली होको लागि नै शुभकामना छ दाइ, अझ बढी माया र सफलताको शुभकामना। Thank you so much तपाईँहरूको
Thank you so much, thank you.
धन्यवाद। म दर्शकहरूलाई भन्न चाहन्छु होइन, हामी नेपालीहरूले चाहिँ होइन एउटा जहिले पनि भन्छौँ होइन, एकदम के भन्छ देशभक्तिको फिल्म बनेन अथवा होइन सन्देशमूलक फिल्म बनेन भन्छौँ नि। जब बनिरहेछ भने आएर हलमा आएर हेरिदिनु होला होइन, किनभने इन्टरभलसम्म मलाई एकदमै ठिक लाग्यो। मैले अघिको इन्टरभ्यूमा पनि भनेँ होइन, इन्टरभल पछाडि धेरै ठिक लाग्यो क्या। जस्तै यसमा कैयौँ इतिहास पनि देखाएको छ कि उनीहरूले, नेपाली भाषाको उत्पत्ति कसरी भयो, कुन कुन ठाउँमा हाम्रो नेपाली भाषा बोलिन्छ होइन, यो हरेक स्कुल कलेजका विद्यार्थीहरूले पनि हेर्नैपर्छ र मनोरञ्जन त छँदैछ होइन। त्यही भएर एकचोटि आएर होइन यो मन त मेरो नेपाली हो हेरिदिनु होला। धन्यवाद, नमस्ते।
Thank you.
अब आउने भयो धुम 5।